तत्कालीन सरकारले घोषणा गरिसकेपछि हरेक नगरपालिकामा एउटा उद्योग वाणिज्य सङ्घको अवधारणा र उद्योग वाणिज्य सङ्घ स्थापना गर्न पाउने जुन नेपाल सरकारबाट एउटा नियम आयो, त्यही नियमलाई अनुसरण गर्दै सायद जिल्लामै पहिलो भन्नुपर्छ, गैँडाकोट अलि पहिले नै भइसकेको थियो, हामीभन्दा पहिले नै नगरपालिका भइसकेको थियो। हामीले यहाँका उद्योगी व्यवसायी सम्पूर्णको सहयोग र तत्कालीन अवस्थामा नगरपालिकाका कार्यकारी जीवलाल श्रेष्ठज्यूको अथक प्रयासबाट हामीले यस देवचुली उद्योग वाणिज्य सङ्घको स्थापना गर्न हामी सफल भएका हौँ। हामीले आज हरेक चिज गर्दै जाँदा तत्कालीन अवस्थामा हामीलाई उद्योग वाणिज्य सङ्घ स्थापना गर्दा जसले जुन जुन ठाउँमा रहेर सहयोग गर्नुभयो उहाँहरूलाई हामीले सदा सर्वदा स्मरण गर्नुपर्छ। आज उहाँहरूको प्रयास, हामी उद्योगी व्यवसायीहरूको प्रयासबाट एउटा इन्स्टिच्युट, एउटा संस्थाको स्थापना यस साबिक प्रगति नगर र अब अहिले चारवटा गाविस मर्ज भएर जुन देवचुली नगरपालिका बनेछ, ठुलो एउटा सामान्यतया जनसङ्ख्याको हिसाबले पहाडी जनसङ्ख्या जति, जिल्लाको जनसङ्ख्या जति हाम्रो नगरपालिकाको जनसङ्ख्या छ, यो कम भौगोलिक बनावट बोकेको नगरपालिका छैन। यीहरूको महत्त्वपूर्ण भूमिका आफ्नो आफ्नो ठाउँबाट, पत्रकारको पत्रकारको ठाउँबाट, व्यवसायको व्यवसायको ठाउँबाट, हरेकको हरेक ठाउँबाट यो ठाउँको उत्थान विकासको लागि भूमिका पक्कै पनि रहनेछ।
यस आज यस आयव्यय सार्वजनिक मुख्य जुन कार्यक्रम छ, कोषाध्यक्ष श्री शोभाकान्त रेग्मीज्यूलाई म अनुरोध गर्दछु।
16 गतेसम्म ऐतिहासिक प्रथम महोत्सव देवचुली उद्योग वाणिज्य सङ्घले गर्यो। तथापि अहिलेसम्म हामीहरूले आयव्यय प्रस्तुत गर्न सकिराखेका थिएनौँ, किनकि यसमा विभिन्न अप्ठ्यारोहरू पनि हुँदो रहेछ। म कोषाध्यक्षको हैसियतले भनिरहँदाखेरि यहाँहरूलाई अप्ठ्यारो पनि पर्दैन होला, आर्थिक भन्ने पक्ष अलिक अप्ठ्यारो महसुस पनि रहेछ र पैसा नभई पनि नहुने, भएर पनि नहुने। तथापि यसको बावजुद सबै ठाउँबाट खर्च पर्च धेरै ठाउँमा भएको र दिन हामीहरूले जुन सौजन्य गरेको ठाउँमा पैसा लिन जान पनि नसकेको अवस्था अहिले आइरहेको छ। हामी पैसा असुल र उठाउने कामहरू गर्दैछौँ। त्यही हुँदाहुँदै पनि मैले पाएसम्मका अहिलेसम्म यस उद्योग वाणिज्य सङ्घले गरेर जुन महोत्सवको र जहाँ जति छ त्यो अहिलेसम्मको 2073-74 को असार मसान्तसम्मको आयव्यय यहाँहरू बिच प्रस्तुत गर्न चाहन्छु। देवचुली उद्योग वाणिज्य सङ्घ, देवचुली नवलपरासी 13, देवचुली नगरपालिका 13 नवलपरासी। प्रथम ऐतिहासिक देवचुली महोत्सव आर्थिक वर्ष 73 2074को आयव्यय प्रस्तुत गर्ने अध्यक्ष महोदयसँग अनुमति चाहन्छु। आयतर्फ नगद मौजात हामीहरूले पहिलो सालमा 13,394 थियो। बैङ्क मौजात 1,12,115, स्टलबाट हामीलाई महोत्सवमा 10 लाख आएको थियो। पर्यटन बोर्ड काठमाडौँबाट हामीहरूलाई 42,500 आएको थियो। नगरपालिकाबाट 4,08,886 रुपियाँ प्राप्त भएको थियो। विशेष पास र टिकट तथा विविधबाट हामीहरूले 16,96,421 रुपियाँ 3 पैसा हामीलाई प्राप्त भएको थियो र हेलिकप्टरको टिकटबाट 4,38,000 प्राप्त भएको थियो। सिटी ब्यानर सौजन्य भनेर उहाँले हामीलाई 2,20,000 दिनुभएको थियो। ब्याङ्क तथा विज्ञापनमा हाम्रो 3,05,000 र आर्थिक वर्ष 2073-74 को नियमित आम्दानीतर्फ 3,18,225 रुपियाँ तिर्नुपर्ने दायित्व श्रावणपछि तिरिसकेको हामीहरूले 2,98,000 र तिर्न बाँकी दायित्व हालसम्मको 59,515 रुपियाँ गरी टोटल 49,12,038 रुपियाँ 3 पैसा मैले जम्मा यो आयतर्फ यहाँहरूबिच प्रस्तुत गर्न चाहन्छु र व्ययतर्फ पनि फेरि अनुमति माग्दछु। व्ययतर्फ रेडियो र टिभी 2,75,150, खाजा र खाना 2,59,634, सेक्युरिटी गार्डको लागि 1,16,100, कलाकारको लागि 6,67,000, प्रचार प्रसार 3,38,020 रुपियाँ, सजावट 1,67,100, कर्मचारी खर्च 90,500, र दोसल्ला 1,38,392 रुपियाँ, छपाई 87,218 रुपियाँ, परिसर व्यवस्थापनमा 1,54,740 रुपियाँ, हेलिकप्टरमा 5 लाख र इन्धनमा 26,104 रुपियाँ, वाइफाई सीसीटीभी बिजुलीमा 1,05,604 रुपियाँ, यातायातमा 1,62,000, विविधमा 36,054 रुपियाँ। आर्थिक वर्ष 73-74 को नियमित खर्च 4,45,728 रुपियाँ। 2074 असार मसान्तसम्मको ब्याङ्क मौजात कामना विकास ब्याङ्कमा 12,23,019 रुपियाँ 16 पैसा र देव विकास ब्याङ्क मौजात 84,782 रुपियाँ 87 पैसा र एनआइसी ब्याङ्कमा 35,000 गरी 49,12,038 रुपियाँ 3 पैसा। त्यस्तै गरी 2074 असार मसान्तसम्म ब्याङ्क मौजा 13,07,801 रुपियाँ 3 पैसा र श्रावणपछि तिरेको र तिर्न बाँकी रकम 3,57,515 रुपियाँ रहेकोले महोत्सव वर्षको बचत रकम 9,50,286 रुपियाँ 3 पैसा रहेको कुरा यहाँहरू बिचमा प्रस्तुत गर्न चाहन्छु भन्दै प्रथम ऐतिहासिक महोत्सव हामीहरूले गऱ्यौँ। जहाँ जति जे जस्तो म कोषाध्यक्षको हैसियतले यहाँहरू बिचमा कहीँ कतै अप्ठ्यारो परेको भए यही सङ्घ मार्फत संस्थाको पदको दायित्वको उल्लेख मैले माफी माग्दै र आगामी वर्षमा आर्थिकमा कहीँ कतै पनि कमी कमजोरी नहुने गरी र हिसाब किताब फरफार गर्ने क्रम प्रोग्राम सिद्धिएको एक महिनाभित्र भन्ने हुन्छ, यसलाई करिब करिब एक महिनाभित्र नै मैले फरफार गर्नेछु भन्दै यहाँहरू बिचमा प्रतिबद्धता जाहेर गर्दै जुन यहाँ पत्रकार साथीहरू, मेरा अरू समितिका साथीहरू बिचमा जुन मैले यो आयव्यय प्रस्तुत गर्ने सिद्धाएको छु भन्दै यहाँहरू बिचबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय उद्योग वाणिज्य।
मित्रहरू, व्यापारी मित्रहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुन यसै उद्योग वाणिज्य सङ्घका वाणिज्यतर्फका उपाध्यक्ष श्री सत्यनारायण भुसालज्यूलाई म अनुरोध गर्दछु।
ऐतिहासिक देवचुली महोत्सव 2073 साल फागुन 6 देखि 16 गतेसम्म जुन सञ्चालन गऱ्यौँ र हामीलाई लागेको थियो र यो महोत्सवको सकिए पश्चात तत्कालै हामीले यो हिसाबलाई सार्वजनिक गर्नेछौँ भन्ने हामीले प्रण पनि गरेका थियौँ र विविध परिस्थितिका कारण त्यसपछि लगत्तै स्थानीय तहको निर्वाचनको तयारी, नेपालका विभिन्न जात जातिका चाडपर्वहरू, त्यस्तै गरी फेरि प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचन, यी आदि कारणले गर्दा हामीले हाम्रो तयारीलाई पूर्णता दिन सकेनौँ र ढिलै भए पनि हामीले हाम्रा सबै हिसाब किताबहरू पारदर्शी ढङ्गले हामीले सार्वजनिक गरेका छौँ। र सर्वप्रथम यो सार्वजनिक हिसाब किताब सार्वजनिक अर्थात् यो आयव्यय सार्वजनिक समारोहमा उपस्थित हुनुभएका र यो जुन हाम्रो चाहिँ देवचुली उद्योग वाणिज्य सङ्घको जुन आर्थिक गतिविधि छ, यो गतिविधिलाई यहाँका सम्पूर्ण जनताहरू बिचमा, हाम्रा उद्योगी व्यवसायीहरूको बिचमा लैजानको लागि मिडियाकर्मीहरू जुन उपस्थित हुनुभएको छ, यहाँहरूलाई देवचुली उद्योग वाणिज्य सङ्घको तर्फबाट विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र साथै प्रथम ऐतिहासिक देवचुली महोत्सवको रूपमा यस देवचुली नगरपालिका स्थापना भएपछि जुन हामीले देवचुली उद्योग वाणिज्य सङ्घले एउटा जमर्को गर्यौँ र त्यो जमर्कोमा यहाँका सम्पूर्ण स्थानीय जनताहरू, यहाँका सबै सङ्घ संस्थाहरू, उद्योगी व्यवसायीहरू, यहाँका सबै सचेत समुदायहरूले एउटा यसलाई आफ्नो महोत्सवको रूपमा एउटा अपनत्व ग्रहण गरेर महोत्सवलाई सफल बनाउनको लागि जुन खालको एउटा भूमिका निर्वाह गर्नुभयो, त्यस्तै गरी जुन सहयोग प्रदान गर्नुभयो, सबैलाई देवचुली उद्योग वाणिज्य सङ्घको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हामीले यस देवचुली नगरपालिकाभित्रका विभिन्न ग्रामीण क्षेत्रमा रहनुभएका, विभिन्न ठाउँमा रहनुभएका आमा समूहहरू, विभिन्न सहकारी संस्थाहरू, व्यावसायिक संस्थाहरू, त्यस्तै गरी यहाँका विद्यालयहरू, त्यस्तै गरी यहाँको यस क्षेत्रका सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायत यहाँका युवा, वृद्ध, बालबालिकाहरू, सबै अपाङ्गहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले हामीले यो देवचुली नगरपालिकाभित्र रहेका सबै सङ्घ संस्थाहरू, त्यस्तै गरी स्वास्थ्यकर्मी मित्रहरू, हरेक क्षेत्रबाट यो प्रथम ऐतिहासिक देवचुली महोत्सवलाई सफल बनाउनको लागि जुन खालको भूमिका निर्वाह गर्नुभयो, त्यस्तै गरी हाम्रो आमन्त्रणलाई निमन्त्रणा गरेर हामीले हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो कार्यक्रममा प्रमुख अतिथिहरू, त्यस्तै गरी सहभागिताको रूपमा उपस्थित हुने, त्यस्तै गरी कलाकार मित्रहरू सबैलाई हामी यो आजको आयव्यय सार्वजनिक कार्यक्रमकै माध्यमबाट देवचुली उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी हामीले फेरि अर्को वर्ष 2075 सालमा सम्भवतः हामीले अर्को दोस्रो देवचुली महोत्सव पनि हामीले सम्पन्न सञ्चालन गर्नेछौँ। त्यस कार्यक्रममा प्रथम ऐतिहासिक देवचुली महोत्सवमा जुन हिसाबले सबै जनसमुदायको तर्फबाट सहयोग र एउटा चाहिँ सहभागिताको जुन खालको चाहिँ एउटा उत्साहजनक उपस्थिति हामीले देख्यौँ, त्यो खालको त्यसलाई अझै वृद्धि हुने गरी सबै जनताहरूबाट, सबै समुदायबाट, सबै सङ्घ संस्थाहरूबाट, सबै महानुभाव सचेत वर्गहरूबाट, त्यस्तै गरी नगरपालिकाको तर्फबाट सबै क्षेत्रबाट हामीलाई फेरि पनि सहयोग हुनेछ र विगतको सहयोगलाई को उच्च मूल्याङ्कन गर्दै विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि देवचुली उद्योग वाणिज्य सङ्घप्रति सधैँभरि सहानुभूति राख्नुहुनेछ भन्ने सबैप्रति एउटा अपेक्षा गर्दै र यो आयव्यय सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्रहरूलाई विशेष धन्यवाद आभार प्रकट गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अगाडि आजका यस कार्यक्रमका अध्यक्ष श्री धर्मराज भुसालज्यूबाट प्रथम ऐतिहासिक महोत्सवको विषयलाई पनि प्रसङ्ग लिएर त्यही विषयमा रहेर र कार्यक्रमलाई समापन गरिदिनु हुन म अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्।
गतेसम्म सम्पन्न गरेका महोत्सवहरू अत्यन्तै राम्रो तरिकाले सम्पन्न गर्न सफल भएका थियौँ र सार्वजनिक आयव्ययलाई केही समय ढिलो हुन गएकोमा सर्वप्रथम यहाँहरूसँग क्षमा माग्न पनि चाहन्छु। र 2073 साल फागुन 6 गते महोत्सव गर्दै गर्दा यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट यस देवचुली महोत्सवको समुद्घाटन सम्पन्न गरियो। साथसाथै देवचुली उद्योग वाणिज्य सङ्घले आफ्नो सभाहल बनाउनको लागि हाम्रा व्यवसायी साथीहरूले हामीलाई उपलब्ध गराउनु भएको जग्गामा पनि हामीले हाम्रो भवन शिलान्यास गर्न हामी सफल भयौँ र त्यसको उद्देश्य, महोत्सवको उद्देश्य पनि यस देवचुली नगरपालिकामा अहिलेसम्म एउटा सार्वजनिक संस्थाको कुनै पनि भवन सभाहल नभएको कारण यसको लक्ष्य त्यस सभाहललाई पुरा गर्नु थियो र आजसम्म हामीले गर्न सकिरहेका छैनौँ। म बल्ल आज 2073 साल फागुनमा महोत्सव सकेर लगतै हाम्रा हिसाबहरू सबै ठाउँबाट आउन बाँकी रहिरहेको अवस्थामा तत्कालीन समयमा स्थानीय चुनावले हाम्रो देशभरिको माहौललाई ढाकेको हुँदा हामीले त्यो बेलामा सफल हुन सकेनौँ। लगत्तै नेपालीहरूले मानव खाएर मुरी उब्जाउने भनिन्छ, बर्खा लाग्यो, सबै मानिसहरू हाम्रा व्यवसायी साथीहरू पनि व्यस्त हुनुभयो। लगत्तै हाम्रा चाडबाडहरूले हामीलाई एकैचोटि छोपेको अवस्था आयो। त्यो गर्दा गर्दै फेरि देश सङ्घीयतामा गइसकेको अवस्थामा यहाँ प्रदेश सभा प्रतिनिधि सभाका चुनाव भए। त्यसको लगत्तै हामीले सबै हिसाब किताबहरूलाई एकट्ठा गरेर आज पारदर्शी रूपमा तपाईँहरूको हात हातमा हामीले हाम्रा महोत्सवका खर्च आम्दानीहरू यहाँ प्रस्तुत गर्न गइरहेका छौँ र हाम्रो कोषाध्यक्षले अघि भर्खरै वाचन गरिसक्नुभयो। हाम्रो आय व्यय प्रतिवेदन पनि यहाँ वाचन भइसकेको छ र म खास एउटा कुरा मात्र अब धेरै कुरा लम्बाउन नगइकन के भन्न चाहन्छु भने 2073 सालमा महोत्सव सम्पन्न भयो, 74 सालमा किन महोत्सव लागेन, सार्वजनिक किन आय व्यय हिसाब सार्वजनिक गर्न सक्नु भएन भन्ने कुरा धेरै ठाउँबाट मैले सुन्न पनि आयो। मैले भनिसकेँ, हिजो मिडियाको एकजना साथीले पनि मलाई फोन गरेर सोध्दै हुनुहुन्थ्यो, तपाईँहरूको महोत्सव लाग्छ भनेको अब सार्वजनिक पनि आय व्यय पनि सार्वजनिक भएन, महोत्सव पनि भएन, के हो यो भन्नुभयो। मैले उहाँलाई सबै कुरा आज जे भनिरहेको छु त्यो कुरा उहाँहरू मिडियालाई पनि मैले बताइसकेको छु। र यो साल किन महोत्सव लागेन भन्ने सन्दर्भमा यस नवलपुर क्षेत्रमा तीनटा उद्योग वाणिज्य सङ्घहरू यहाँ अवस्थित छन्, रहेका छन् अस्तित्वमा। कुनै पनि मेला महोत्सव भनेको उद्योग वाणिज्य सङ्घले मात्र लगाउने हो, अरू कुनै पनि अन्य अरू संस्थाहरूले, क्लबले, एउटा टोल सुधारले लगाउने होइन। त्यसको लागि सिडिओ साहबसँग नै हाम्रो छलफल भइसकेको छ। अबदेखि यस्ता कार्यहरू यो क्षेत्रमा हुँदैनन्, अव्यवस्थित भए यो यसलाई मात्र कमाउने उद्देश्यले केही व्यक्तिले गरेको हुँदा अबदेखि यसलाई रोक्ने भन्ने कुरा पनि मौखिक समर्थन कुरा भइसकेको छ र लिखित हुन बाँकी छ। यो कुरा पनि म मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र यो 74 सालमा हाम्रो पालो नपरेको हुँदा गैँडाकोटको कागजसूची नवलपुरले लगाइसक्यो र 75 सालमा पुनः हामीले महोत्सवलाई निरन्तरता दिनेछौँ। र अहिलेसम्म हाम्रो महोत्सव 2073 महोत्सव गरिरहँदा हामीलाई सम्पूर्ण क्षेत्रबाट सहयोग गर्ने राजनीतिक दल, यहाँका सङ्घ संस्था, मिडिया, पत्रकार सबै साथीहरूले पुनः अब 75मा पनि यसै गरी हाम्रो सहयोग साथ अगाडि बढाउनुहुनेछ भन्ने अपेक्षा राख्दै हाम्रो आयव्यय कार्यक्रमको समापन भएको पनि घोषणा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।